आशा पौडेलज्यू, त्यस्तै गरी राधिका कँडेलज्यू, यहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। र अब यो माइकको समस्या पनि तपाईँलाई थाहा छ। मैले पालै पालो उहाँहरूलाई अहिले नै भनिदिन्छु, उहाँहरू पालै पालो थोरै थोरै बोल्नुहुन्छ। सबभन्दा पहिला प्रड्युसर बोल्नुहुन्छ, त्यसपछि एउटा कुर्सी ल्याइदिनुहोस् न।
राधिका दिदीलाई पडकास्ट स्टाइलको ल्याऊँ है।
उहाँलाई राधिकाजीलाई राख्नुहोस्। शङ्कर तपाईँ अब आफ्नो कर्म।
बस दाइलाई मन त थिएन है, दाइलाई मन त थिएन, त्यही पनि।
होइन, यसो गरौँ, सबभन्दा पहिला निर्माता बोल्नु, म यो माइक दिएपछि त्यतै हुन्छ कि, त्यसपछि कार्यकारी निर्माता बोल्नुहुन्छ, अनि कलाकारमा राधिकाजी बोल्नुहुन्छ, त्यसपछि आशाजी बोल्नुहुन्छ, अशोक र उहाँ बोल्नुहुन्छ, निताजी बोल्नुहुन्छ है त, पालै पालो। अनि तपाईँहरूले प्रश्न। ओके, ल अनुभव।
ओके दाइ, दाइ बसेरै गरौँ दाइ, मजाले चौतारीमा आनन्द बसेर दाइ।
नमस्कार सबैजनालाई नमस्कार। हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सँगसँगै अब मेरो मेन भन्ने कुरा त धन्यवाद दिने मात्रै हो आज, किन भन्दाखेरि अरू केही छैन मैले भन्नुपर्ने, त्यस्तो कुनै इम्पोर्टेन्ट केही छैन।
मेरो कुरै छोडिदेऊ न, अझै छ है
पोस्टर रिलिज कार्यक्रम हो र यो फिल्म बनाउँदाखेरिको थोरै एक्सपिरियन्स मैले सेयर गर्न खोजेँ।
150।
कस्तो भन्दाखेरि अलिकति विषयवस्तु यो फिल्मको अलग छ। जुन चिज चाहिँ नेपालमा विदेशमा भर्खरै यसलाई यो समस्या भन्ने कि अटिजम अथवा यो विशेष कुनै एउटा क्षमता भन्ने कि अथवा के भन्ने, यो चिज चाहिँ फैलिँदै गइरहेछ। हरेक एउटा फ्यामिलीमा नजिकको कसैको घरमा नजिकको कसैको छोराछोरीमा यो खालको चिज देखा परेको छ। अब त्यो चिजसँग त्यो परिवार लडेको, त्यो चिजलाई ठिक बनाउनलाई इभन ज्योतिषकैमा कति धाएको, भगवान्कोमा गएको, कुनै पानीमा रात तातो पानीमा डुबायो भने ठिक हुन्छ भनेको, झाँक्री धाँक्रीसँग गरेको, यो समस्या एउटा घरमा बच्चा यस्तो हुनुभयो भने त्यो पुरा परिवारलाई नै एकदमै लाइफस्टाइल, परिवारको हरेक चिजमा धेरै खालका सङ्कटहरू आइपर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि यो विषयलाई उठाएर हामी एउटा फिल्म बनाऊँ न त भन्ने सल्लाह भएको कारणले गर्दाखेरि हामीले यो विषयलाई उठाएर एउटा फिल्म निर्माण गऱ्यौँ। कस्तो बनेको छ, के छ, बिस्तारै यसको टिजर, ट्रेलर, गानाहरू आइसके पछाडि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तर आज भने विशेष गरेर मैले धन्यवाद दिनुपर्ने सम्पूर्ण पार्वतीमा जोडिनु भएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष गरेर आजकै प्रोग्रामको लागि धन्यवाद दिन चाहन्छु कुमारजीलाई, सँगसँगै यहाँ तपाईँहरू आइदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो शङ्कर पाण्डेजीले एक्जिक्युटिभ प्रोड्युसरको काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको छ मुभीमा, धन्यवाद दिन चाहन्छु। पोस्टर जुन आज हामीले लन्च गरिरहेछौँ, यो डिजाइन गर्ने र यो चाहिँ नि यसलाई यसरी बनाउने, यसलाई यो एडिट गर्ने, पोस्टर बनाउने हाम्रो भीमसेनजी ट्राइडेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै साथीभाइहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। इभन हामीले सुट गरेको ठाउँमा पनि गभर्मेन्टले, प्रशासनले धेरै सहयोग गरेको छ हामीलाई। सँगसँगै हाम्रो फिल्म बनाउनु र बनाइसके पछाडि यसलाई चाहिँ चलाउनु पनि ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि फिल्मलाई रिलिज गर्नको लागि हाम्रो अब नेपालमा ओटिटी त त्यस्तो छैन, तर पनि डिजिटल राइट्समा हामीले फिल्म ओएसआरलाई बिक्री गरेका छौँ। उहाँहरूले हाम्रो फिल्मलाई मन पराएर लिँदेर डिजिटल राइट्स लिएर धेरै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। सँगसँगै हाम्रो छवि सर, करण सर, नकिम सर, उहाँहरूको कम्पनीले फिल्मलाई डिस्ट्रिब्युसन राइट्स लिएको छ, जुन चाहिँ भदौको 12 गते फिल्म आउँछ। र चाहिँ एउटा धन्यवाद म अशोकलाई, नितालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। निताको फर्स्ट डिरेक्सन हो यो, फर्स्ट डेब्यू डिरेक्सन हो र यसमा ठुलो सहयोग डिओपी सुदीप बरालजीले पनि गर्नुभएको छ। उहाँहरू सबैजना मिलेर एउटा ब्युटिफुल फिल्म, एउटा ब्युटिफुल चिज पोर्ट्रे गर्न खोज्नु भएको छ। पोस्टरले कति कुराहरू बोल्यो, कति कुराहरू बोलेन त्यो त थाहा भएन, तर सबैजनाले यो फिल्ममा धेरै मेहनत गर्नुभएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you, धन्यवाद।
Thank you so much Sanjog सरलाई। हो, मसँग त्यति हाई गर्ने जस्तो लाग्दैन होइन? हो।
धन्यवाद मात्र भनिदिउँ हो, बोल्ने अब बोल्नै पर्ने भयो, किनभने यहाँ हिरोइनले नबोल्नु न कन्टेन्ट बोल्नु पर्ने सबै हो नि त। त्यस कारण सबैभन्दा प्रथम सम्पूर्ण पत्रकारहरूलाई मेरो तर्फबाट नमस्कार। हुन त मैले सधैँ हजुरहरूसँग यसरी प्रोग्राममा बोल्न पाइरहेको छु, धेरै सिनेमाहरू गरेको कारणले पनि, र आज आफै फेरि यसमा चाहिँ सानसानो निर्मातामा जोइन गर्नु भएको छ, झुन्डाउनु भएको छ पुछारमा। र यो पुछार झुन्डाउने क्रम जहिले पनि म जोडीमा गर्ने गरेको छु। योभन्दा अगाडि मैले चाहिँ स्वस्तिमा र निश्चलसँग जोडेको थिएँ, अहिले पनि हरिहर र नितासँग जोडेको छु। खालि जोडीसँग चाहिँ म त कार्यकारी निर्माता किन भन्ने प्रश्न होला पछि। सिनेमा चल्ने चल्ने निर्देशकहरू चाहिँ र चल्ने चल्ने निर्माता खोज्छु मैले पनि, होइन त? छवि बालाई थाहा छ, यसले राम्रो मान्छे खोजिरहेको छ भन्नुभएको छ भाइ। र thank you so much. म धेरै बोल्दिनँ। सिनेमा राम्रो बनाएकोमा त्यही सबैभन्दा पहिला पार्वतीलाई, पार्वतीको टिम र पार्वतीको डिरेक्टर निता ढुङ्गानालाई मेरो मुरी मुरी धन्यवाद। अब मेरो प्रोड्युसर हरिहर अधिकारी त मेरो जिग्री हुनुभयो खास। यो सिनेमामा म निर्माता बन्दिनँ भन्यो भने पनि उहाँले जबरजस्ती राख्ने बानी छ, राखेरै भए पनि निर्माता बनाउनुहुन्छ। तर यो चाहिँ मलाई बस्नै मन लागेको चलचित्र भएको कारणले टेबल वर्क गराएर राखेको सिनेमा भयो। त्यस कारण चाहिँ मलाई पनि उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु उहाँलाई। स्वयं यहाँ कलाकार आशा पौडेल मुम्बईदेखि आउनु भएको थियो, अरू चलचित्रमा खेल्ने भएर हाम्रोमा नि है दिल्लीदेखि, त्यसपछि राधिका कँडेल, सबैजना र होल हाम्रो कलाकार अरू बाँकी कलाकार दिप्त प्रकाश लगायत अरू सबै कलाकार पनि आउनु भएको छैन, दिपा दिदी आउनु भएको छैन। सबै कलाकारलाई मैले यहाँ सम्झिन चाहन्छु। प्राविधिक सबै सुदीप बराल सर हुनुहुँदैन, डिओपी उहाँ पनि त्यत्तिकै, नवराज शर्मा हाँसिराख्ने, नवराज शर्मा पनि एकचोटि यतै हुनुहुन्थ्यो कतादेखि नवराज शर्मा, रञ्जित कोइराला यत्तिकै राम्रो खट्ने भाइ, सबैजना टिमलाई र मेरो प्यारो प्यारो पत्रकार सबैजनालाई मेरो तर्फबाट चलचित्रको विषयमा म पछाडि चलचित्र चलेर नै बोल्छु, तपाईँ बोलेकै नै म बोलेको हो, म अहिले धेरै बोल्दिनँ। बाँकी कुरा चाहिँ कन्टेन्ट बोल्छ र तपाईँले दिएको तस्बिर सामाजिक सञ्जालबाट सम्पूर्ण चलचित्रकर्मी र सम्पूर्ण मिडियातर्फबाट यो आजको दिनबाट रिलिज भएको छ। तपाईँमा पस्किएका छौँ, यो पस्किने र पुरस्कृत गर्ने काम तपाईँहरूको हातमा छ। Thank you so much सम्पूर्ण टिमलाई।
साकला बिन्दु।
Thank you so much सन्जोगजी। र सबभन्दा पहिला त सम्पूर्णलाई नमस्कार, सम्पूर्ण साथीहरूलाई। यो पोस्टर रिलिज इभेन्टमा उपस्थित हुनुभएकोमा फर्स्ट अफ अल त thank you भन्न चाहन्छु सम्पूर्णलाई। तपाईँहरूको उपस्थितिले साँच्चीकै एउटा रौनक थपिदिएको छ। सो अब म यो फिल्ममा जोडिएको छु यसपालि होइन, योभन्दा पहिला पनि मैले सानो सानो क्यारेक्टरहरू चाहिँ गरिरहेको थिएँ, तर अब म फिल्ममा जोडिएँ भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ पत्रकार त होला नि भन्ने खालको चाहिँ एउटा इमेज बसिसकेको थियो। सो यो फिल्मले चाहिँ त्यो एउटा चाहिँ तोड्छ जस्तो लाग्छ, किनभने अलिकति डिफ्रेन्ट क्यारेक्टरमा मलाई निताले फिल्म गर्छौ त भनिसकेपछि चाहिँ मैले अलिकति डिफ्रेन्ट पनि हुन्छ, एउटा नयाँ एक्सपिरियन्स हुन्छ भनेर ओके भनेर यो फिल्मसँग जोडिएँ। जोडिँदाखेरि नयाँ एक्सपिरियन्स पनि भयो, किनभने पहिला मैले जहिले पनि एक दिनमा सुट सकाउने खालको काम दिन्थेँ, यसपालि चाहिँ म 10-12 दिन बसेको फिल्ममा। र एउटा कुरा के पनि बुझेँ भने यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा जोडिएरै काम गरेको हिसाबबाट त्यो चिजहरू हामीलाई थाहा हुन्थेन। फिल्म बनाउने काम भनेको चाहिँ एकदमै गाह्रो काम रहेछ। मैले सेटमा पनि कतिचोटि भन्थेँ यो चाहिँ मेरो बसको काम होइन रहेछ, म चाहिँ सक्दिनँ कि क्या हो टाइपको कुराहरू पनि गरिरहेको हुन्थेँ। सो सम्पूर्ण फिल्म मेकरहरूप्रति चाहिँ मेरो एकदमै रेस्पेक्ट पनि बढेर आएको छ यो फिल्ममा जोडिसकेपछि। So thank you so much नितालाई यो चान्सको लागि। अब मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर ट्राई गरेको छु यसपालि, कस्तो हुन्छ त्यो चाहिँ अब पछि फिल्ममा आएपछि थाहा हुन्छ। अहिले यति नै, thank you so much.
नमस्कार सबैजनालाई। नितालाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, तिम्रो यो फर्स्ट डिरेक्सन उहाँले एकदमै राम्रो गर्नुभएको छ। उहाँले मलाई, हामी धेरै वर्ष पहिला एउटा फिल्ममा सँगै काम गरेका थियौँ होइन, अनि उहाँले मलाई सम्झिनु भयो यो फिल्मको लागि, खुसी लाग्यो। अनि म यो फिल्ममा जोइन हुन पाएँ। एकदमै राम्रोसँग हामीले काम गरेका छौँ। जति बोलिरहेको छ अब यहाँ हाम्रो टिमले पनि बोलिसक्नुभयो र यो पोस्टरले पनि बोलिसकेको छ। मैले धेरै केही बोल्नु पर्ला जस्तो लागेन। म यो टिममा जोइन गरेर काम गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। अनि निताले जुन डाइरेक्सन गरेको थियो त्यो म एकदमै इम्प्रेस भएको उसको डाइरेक्सनबाट। उसले यस्तो सानोबाट देखेको उसलाई होइन, सानै सानै थियो हामी काम गर्दा, तिमी सानै थियो। अनि अहिले चाहिँ उसले डाइरेक्सन गरेको देख्दा एकदम सरप्राइज के कस्तो राम्रोसँग गरेको छ। अब जे बोल्छ फिल्म रिलिज भएपछि हजुरहरूलाई थाहा हुन्छ। हामीहरू सबैले एकदमै मेहनत गरेर राम्रोसँग एउटा पारिवारिक फिल्मलाई पारिवारिक तरिकाले नै काम गरेका छौँ। अब बाँकी चाहिँ अब दर्शकहरूले भन्ने, हजुरहरूले भन्ने कुरा हो। Thank you.
फेरि पनि सबैजनालाई नमस्कार। सुरुमा त मलाई पनि यो दिदीले जुन स्क्रिप्ट दिनुभएको थियो त्यो टाइममा चाहिँ मलाई पनि म सक्छु कि सक्दिनँ जस्तो लागेको थियो, किनभने फर्स्ट फिल्मपछि चाहिँ यो फिल्म मेरो लागि एकदमै च्यालेन्जेस थियो होइन। अनि दिदीले तर मलाई प्र्याक्टिस गराउनु भयो। प्र्याक्टिस गराउँदै गएपछि ममा अलिक आँट आयो। आँट आएपछि मैले गर्छु भन्ने मलाई थियो। अनि दिदीलाई म गर्न सक्छु होला भनेर मैले भनेँ। दिदीले पनि मलाई आँट दिनुभयो। सुटिङ टाइममा पनि हामी रिहर्सल गर्दै प्र्याक्टिस गर्दै हामीले यसलाई कम्प्लिट गऱ्यौँ। एकदमै राम्रो भएको छ। अब सुटिङ टाइमको कुरा गरौँ। सुटिङ टाइममा चाहिँ एकदमै रमाइलो भयो। मैले धेरै चिज सिक्न पाएँ होइन, धेरै चिज बुझ्न पाएँ। दिदीले मलाई धेरै चिज सिकाउनु भयो, दाइले धेरै चिज सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भदौ 12 गते हाम्रो फिल्म पनि रिलिज हुन्छ। काम एकदमै राम्रो भएको छ, एकदमै बेस्ट भएको छ। यसपालि नयाँ क्यारेक्टर पनि छ। कस्तो होला, दर्शकलाई मनपर्छ कि मन पर्दैन, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने मनमा अलिक उयो पनि छ। तर यसपालि मैले सकेसम्म एकदमै मिहिनेत गरेर गरेको छु। पक्कै पनि सबैलाई मनपर्छ भन्ने आशा राखेको छु। यति नै भन्दै टुङ्गाउन चाहन्छु। निता दिदीलाई thank you, दाइलाई thank you, सबैजनालाई पनि फेरि पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you अशोक दर्जी जी। अब डाइरेक्टर प्रमुख पात्र स्टोरी पनि निताजीकै हो। अब स्टोरी भइसकेपछि स्क्रिप्टको पनि कुरा आउँछ होला, यसलाई स्क्रिप्ट लेख्नु भएको छ शिवम अधिकारीज्यू, मैले देखिरहेको छु अगाडि, कृपया अगाडि आइदिनु होला, आइदिनुहोस्। उहाँको स्क्रिप्ट हो र निता ढुङ्गानाजीको कथामा र उहाँको डाइरेक्सनमा फिल्म बनेको छ। म थोरै उहाँलाई पनि बोल्न लगाउँछु, त्यसपछि प्रमुख पात्र बोल्नुहुन्छ। ल जस्तो भयो, बोल्नुहोस्।
हजुर नमस्कार। अब तस्बिर आफै बोल्छ भन्छन् होइन, मैले धेरै बोलिनँ, तस्बिरले नै केही कुराहरू भनिरहेकै छ होइन। यो एउटा भन्नै पर्ने कथा थियो। मलाई निताले सुरुमा सुनाउँदाखेरि म धेरै हुन त प्रत्येक हप्ता कुनै न कुनै नयाँ कथा सुनिरहेको हुन्छु नयाँ मेकरहरूसँग होइन, तर पहिलोचोटि सुनाउनु बित्तिकै एकदमै धेरै एक्साइटेड भएको सब्जेक्ट थियो यो। मलाई विश्वास छ फिल्म पनि अब पक्कै पनि, किनभने मान्छेले पहिलो काम गर्दाखेरि चाहिँ असाध्यै नै तन मन लगाएर काम गर्छ क्या, एकदमै धेरै त्यो क्रेजी भएर काम गर्छ होइन। बिस्तारै गर्दै गर्दै गइसकेपछि चाहिँ उसलाई पनि अब युज टु हुँदै जान्छ होला, अनि ठिकै छ गरिरहेको काम त हो नि भन्ने अलिकति नेग्लिजेन्स हुन्छ, त्यो हामीले देखि पनि रहेको छौँ। तर पहिलो फिल्म भएको हुनाले चाहिँ र सब्जेक्ट पनि एकदमै इन्ट्रेस्टिङ मिठो भएको हुनाले मलाई विश्वास छ धेरै राम्रो बनेको छ र मलाई विश्वास गरेर यो प्रोजेक्टमा जोड्नु भएकोमा चाहिँ म निताजीलाई, हरिहरजीलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
Thank you. अघि कुमारजी बाहिर जानुभएको थियो, उहाँले यो ताली थाहा पाउनु भएन। एकचोटि कुमारजी मिडिया कोअर्डिनेटरको लागि फेरि एकचोटि ताली दिनुहोस् त। अघिको तालीको बेलामा बाहिर हुनुहुन्थ्यो अरे क्या, सुन्नु पाउनु भएन भन्ने कुरा आयो, सुन्नु त पऱ्यो नि त होइन।
उहाँहरूलाई धेरै छेउमै हुनु पर्यो नि त।
ए अब प्रमुख पात्र यस चलचित्रको निर्देशक
बार्दलीबाट
नेपाली चलचित्रमा 22 वर्षदेखिबाट अभिनय गरेर आफूलाई निखारिरहेको एउटा अनुभव यो चलचित्रबाट देखाउन लागिरहेकी एकजना व्यक्तित्व निता ढुङ्गानाको पालो।
डिरेक्टर एकदमै जिम्मेवार थपिने एउटा पोजिसन भनौँ न होइन। पहिलेदेखि नै सुनिराख्नु भएको थियो होला, निता ढुङ्गानाले फिल्म डिरेक्सन गर्दैछिन् गर्दैछिन् गर्दैछिन्। एउटा फिल्म आयो गरिनन्, अर्को फिल्मको कुरा भयो गरिनन्, तेस्रोमा पनि कुन्नी के के थाहा फिल्म बनाउँछु भन्छन्, फेरि फिल्म सार्या सारै होइन, सुटिङै नभइकन फिल्मको रिलिज डेट तोक्छिन्। विभिन्न किसिमको पर्छ नै, किनभने हामीले त्यही अनुसारले प्रेजेन्ट पनि गरिरहेछौँ। मिडिया साथीभाइलाई पनि पर्छ, दर्शकलाई पनि पर्छ। यो चिजहरू हल्लाहरू धेरै सुनिरहेको हौँ। तर निता ढुङ्गाना एउटा यस्तो पात्र हो कि जसले सोध्छे, जसले मनन गर्छे, जसले आँट गर्छे, त्यो पुरा गरेरै छोड्छे है। फर्स्ट डिरेक्सन गरौँ कि नगरौँ भन्ने धेरै कौतूहलता आएको थियो। श्रीमानलाई सोधेँ, गर न त, इजिली लिनुहुन्छ। अनि फिल्म त बनाइयो अगाडिको, त्योभन्दा बोबाल बनाउनु पर्यो, त्योभन्दा तल झऱ्यो भने त म आफै झरेँ फेरि होइन, के गर्नु त भनेर हाम्रो घर सल्लाह हुँदाखेरि पनि उहाँले सधैँभरि साथ र सपोर्ट त दिनुभयो।
तर अघि सन्जोग दाइले भन्नुभएको थियो एक रातमै आएको स्टोरी भनेर, साँच्चीकै हो, एक रातमै आयो। बिहान कतिखेर उहाँ उठ्नुहुन्छ र सुनौँ भनेको उहाँलाई इन्ट्रेस्ट नै छैन, सुन्नु हुँदैन। अनि पछि सुनाएँ, अनि उहाँले इजी लिनुभयो, गर न त भन्नुभयो। फेरि फेरि मतलब गर्नु भएन, भन्नु हुनुहुन्थ्यो कि हुनुहुन्थेन यो कुरा है, मैले भनिदिएँ, सेयर गरेँ, मनमा लागेको कुरा त हो। अनि बनाउने र यो विषयवस्तु त एकदमै राम्रो हो। तिमीले कुन हिसाबले सोचेका छौ, कमर्सियल हिसाबले सोचेका छौ कि ल मैले यस्तो एउटा मुभी बनाएको छु, भोलि जे होला होला, तर एउटा जे होस् मान्छेलाई चाहिँ मनमा घत पर्ने या एउटा प्राउड फिल हुने मुभी बनाएको छु भन्ने फिल गर्छु कि के भनेर भन्नुभयो। सकेसम्म त आफ्नो मनलाई सन्तुष्टि बनाउने फिल्म बनाउँछु, कमर्सियल भनेको अब त्यो दर्शकको हातमा हो, हामीले कसरी बनाउँछौँ भन्ने कुरा हो। तपाईँले त्यत्रो पैसा त 5-6 करोड त लगाउनु भयो ह्रस्व दीर्घमा, आफ्नो बुढीलाई चाहिँ अलिकति भयो नि पैसा विश्वास गर्नुहुन्न भनेर मैले क्वेसन गरेँ। अनि उहाँले गर्छु भन्नुभयो। मेरो श्रीमानको साथ सपोर्टमा भोलिपल्टै गएर शिवम दाईलाई, शिवम अधिकारी दाईलाई फोन गरेर बोलाएर मेरो यो कन्सेप्ट यो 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 हो है भनेर उहाँले मलाई राइटिङमा अनि धेरै सल्लाह सुझावमा एकदमै साथ दिनुभयो र स्क्रिप्ट त्यो अनुसारले बढ्दै गयो, फिल्म राम्रो भयो जस्तो लाग्छ। डिरेक्सनमा एक्सन कट त अब सुनिरहेको थिएँ, तर फर्स्टचोटि एक्सन भन्दा साँच्चीकै डर लाग्दो रहेछ, के हो होइन, अब त्यो हुन्छ नि त, एक्सपिरियन्स त छ, हेरिरहेछौँ, तर एक्सन भन्दा डर लाग्दो रहेछ। त्यो बेलाको नौलो एक्सपिरियन्स थियो मेरो, तर कन्फिडेन्ट पनि त्यत्तिकै बढ्दै गयो, किनकि मेरो स्टोरी लाइन राम्रो छ, मन छुने छ, सोसियल छ, अनि त्यो चिजले पनि मलाई अलिकति बोल्ड बनायो र मलाई साथ दिने फेरि मेरो घरको मान्छे त हुनुहुन्छ नै, बाहिरबाट साथ दिने सम्पूर्ण कलाकारहरूमा म कृतज्ञ छु। सबैले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। राधिकाले यति राम्रो अभिनय गरेका छिन्, राम्री देखाएका छिन्, उसलाई हरदम राम्रो भन्नुपर्छ होइन, उसले राम्रो अभिनय गरेका छिन्। उनले पनि एकचोटि मैले सुनाउँदैखेरि ओके म गर्छु भनेर उनले कन्फर्म गरिन्। राम्रो अभिनय, एउटा सञ्चारकर्मीको हिसाबले चिनिरहेको, साथीभाइको हिसाबले चिनिरहेको, तर अभिनय पनि राम्रो गर्दो रहेछ भनेर यो फिल्मबाट प्रुफ भयो। र आशा दिदी आजभन्दा धेरै वर्ष अगाडि हामीले सँगै काम गरेका थियौँ, कहाँबाट दिमागमा आशा दिदीलाई राखौँ न त भन्यो। दिदी आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ, राम्रो अभिनय गर्नुभएको छ, दुःख सुख जे गरेर भए पनि हामीलाई साथ दिएर सुटिङ हामीले सकायौँ। र अर्को नाम मैले लिनै पर्छ दिपाश्री निरौला दिदी, जसले मलाई बक्स अफिसमा हिट फिल्मको एउटा दाँजो दिनुभएको थियो होइन, 6 एका 6 भन्ने फिल्ममा उहाँहरूले मलाई पहिलो रूपमा सम्झिनु भएको थियो र मैले डाइरेक्सन गर्दाखेरि दिपा दिदीलाई बिर्सिनु हुँदैन र एउटा राम्रो सक्षम कलाकार दिपा दिदीलाई जुन छापमा तपाईँहरूले देखिराख्नु भएको छ, फरक छापमा दिपा दिदी यो फिल्म मार्फत आउँदै हुनुहुन्छ। एकदमै साथ र सपोर्ट पाएँ उहाँबाट पनि, सम्पूर्ण कलाकारबाट मैले साथ सपोर्ट पाएँ, सिरो दिदी भयो, सम्पूर्ण कलाकारलाई म धन्यवाद दिन चाहन्छु र स्पेसली मेरो भाइ अशोक दर्जी, किरण भाइ है। मैले हाम्रो अगाडि योभन्दा अगाडि जुन मुभी गरेको थियौँ त्यतिखेर नै भाइ यस्तो खालको स्टोरी छ, कस्तो खेलाउन मन लाग्छ तिमीलाई भनेर भने, अनि हुन्छ नि दिदी लिनु न भनेर भन्थ्यो। अनि उसको पढाइ के के कारणले हुँदैन होला भन्ने पनि भएको थियो, तर लेखेको हुँदो रहेछ देखेको हुँदैन भने जस्तो कता कताबाट अशोक जुरेर आयो चलचित्र पार्वतीमा। र उसको सिङ्गिङ हामीले देखेको छँदैछौँ, उसको आफ्नो कला छ, उसको आफ्नो सबै चिज छ, सबै थाहा छ, एकदमै ट्यालेन्टेड होनार एउटा बच्चा है अशोक। तर उसको अभिनय अब देख्नुहुनेछ तपाईँहरूले चलचित्र पार्वती मार्फत, यति राम्रो अभिनय गरेको छ। ए एक्टरमा हुनुपर्ने कुरा अशोकमा नै रहेछ है, he is actor भन्नुहुन्छ तपाईँहरूले नै। यस्तो राम्रो काम गरेको छ अशोकले र यति अनुशासित बच्चा, मैले बाहिर सुन्छु कि अशोक दर्जी यो, अशोक दर्जी त्यो, अशोक दर्जी त्यो, सङ्गत नगरिकन मान्छेको बानी, मान्छेको नेचर थाहा हुँदैन। मैले अलि महिना भयो उसँग सङ्गत गरेको, ऊ जस्तो अनुशासित बच्चा यो उमेरको बच्चा मैले कमै मात्र देखाएको छु। एकदमै अनुशासित छ, एकदमै राम्रो छ, एकदमै पोटेन्सियल छ, एकदमै मनमा फिल भएको बच्चा हो यो, दुःख सुख सबै बुझेको बच्चा हो यो। धेरै राम्रो काम गरेको छु बाबु, तिमीलाई thank you so much, मेरो फिल्ममा खेलिदियो। तिम्रो कारणले पनि यो फिल्म रङमा एउटा रङ भरिएको छ, सुगन्ध भरिएको छ चलचित्र पार्वतीमा। धेरै पार्वतीलाई धेरै सपोर्ट मिलेको छ। र अब मेरै कुरा गरौँ, मेरो कुरा त अब डिरेक्टर निता ढुङ्गाना नाम आइहाल्यो, सपना थियो, यो मेरो ड्रिम प्रोजेक्ट हो। यति हो कि भोलि फिल्म रिलिज भइसकेपछि झुरे बनाएछ भने पनि निता ढुङ्गानाकै कारण हो, राम्रो बनाएछ भने सबैको कारण हो। यति चाहिँ म भन्छु। र सम्पूर्णलाई thank you so much साथ सपोर्ट मायाको लागि। यतिजना धेरै आइदिनु भएको छ हामीलाई साथ दिनको लागि। र आज पोस्टर रिलिज कार्यक्रम हो। निता ढुङ्गानाको फिल्मको पोस्टर रिलिज भयो रे, निता ढुङ्गानाको पोस्टर यो त्यो भन्दाखेरि पनि एकचोटि गहन गरेर यो पोस्टरलाई जुमबाट हेर्नु होला। कथा भन्न खोजिएको छ यो पोस्टरले है, धेरै चिज छ यो पोस्टरमा। यो चिजको तपाईँहरूले वहन गरिदिनु होला, पब्लिकसम्म पुर्याइदिने एउटा आधार बनाइदिनु होला। त्यही भन्दै धन्यवाद, thank you so much सबैजनालाई। तपाईँहरूको साथ र सपोर्ट सधैँभरि चाहिन्छ। र शङ्कर दाई, तपाईँलाई त मैले धन्यवाद दिनै पर्छ, किनभने यस्तो प्रोडक्सन म्यानेजर मैले देखाएको छैन है। यत्रो फिल्म गरेँ, फिल्ममा एज अ कलाकार त मैले गरेँ, एज अ उहाँ त यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ होइन, इपी पनि हुनुहुन्छ। यस्तो सहज बनाइदिनु भयो मलाई काम गर्नलाई। म एज अ एक्टर अनि एज अ डिरेक्टरमा मात्रै मेरो दिमाग गयो, मेरो मेकिङमा मलाई कहीँ केही हुन्छ नि, एज अ प्रड्युसरले के गरिरहेछ, कसो गरिरहेछ, कहाँ के हो भनेर उहाँले सम्हालिदिनु भयो र मेरो फिल्म सहज तरिकाले सुटिङ सम्पन्न भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दाइ, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। अब तपाईँहरूप्रति केही प्रश्न छ हामीप्रति भने पनि सोध्न सक्नुहुन्छ।
एउटा जोडिदिन्छु एकछिन, साउन्ड त अब मिलाएर गरौँ न, बुझौँ न।
प्रोग्राम लामो भयो क्यारे,
यो हाम्रो समस्या होइन कि खासमा, टेक्निकल। एनिवे, 1:30मा यहाँ अर्को फिल्म देखाइँदैछ। मैले एउटा कुरा जोड्न खोजेको, मैले हिजो नै सोधेको थिएँ मैले हरिहर नितालाई। निताले मलाई भनिरहेको थियो, दाइ अर्काको लागि 5-7 करोड खर्च गर्ने मान्छेले मेरो लागि 1 करोड पनि खर्च नगरिदिनु, हेर्नु न मैले राति सोचेको कथा भनेर मैले फेरि उसलाई सोधेँ। अनि कहाँबाट यो खर्च गर्ने सोच आयो त? त्यति बेला आयो अरे, जब पुरै सुनेपछि ओहो, यस्तो मेरो श्रीमतीले यस्तो गहिरो इस्युमा फिल्म बनाउने सोचेछ भन्ने कुरा चाहिँ उसले सोच्दै सोच्दै दिमागमा ट्रिगर हानेर क्या। त्यसपछि चाहिँ 1 करोड होइन, म जति लाग्छ त्यति गर्छु, गर। यो इस्यु त्यस्तो हो भनेपछि यो श्रीमान श्रीमती भएर श्रीमानले श्रीमतीको लागि पैसा हालिदिया होइन, इस्यु विषयवस्तुको लागि। त्यो चाहिँ संयोग चाहिँ सुन्दर पक्ष के हो भन्दा त्यो आफ्नै घरबाटै बन्न लाग्यो, त्यसपछि के चाहियो त्यसरी बनेको अरे। अनि अर्को एउटा रमाइलो कुरा गरिदिन्छु। अघि बाटोमा आउँदै गर्दाखेरि शङ्कर पाण्डेजीलाई, उहाँ त कार्यकारी निर्माता, अनि रमाइलो है, प्रड्युसरले छेकन हान्न कति पाइयो त पाइयो भनेर सोधेको कि होइन। अनि शङ्करजीले के भन्नुभयो भन्दाखेरि यो फिल्मको विषयवस्तु जुन फिल्ममा काम गरिरहेको छु, जुन सब्जेक्टमा काम गरिरहेको छु, छेकन हान्नै मन लागेन अरे क्या उहाँलाई, होइन, पाप लाग्छ जस्तो लाग्यो अरे, त्यस्तो अरे।
पाप लाग्छ।
एनिवे, हजुरहरूको प्रश्न उहाँहरूको उत्तर एकदम छोटकरीमा।
यदि माइकमा प्रब्लम छ भने त्यसै बोल्छौँ है, ठुल्ठुलो स्वरले बोल्छौँ।
पोस्टर हेर हेर भन्नुभयो, हेरे होइन। त्यो पोस्टरमा बोकेको चाहिँ नेचुरल हो कि हजुरहरूले एडिट गरेर बनाएको हो कि के हो? एआईले
यो तपाईँले केही समय पछाडि ट्रेलर टिजरमै पाउनुहुन्छ।
रियलमै बोकेकै हो?
हजुर, उसले त कस्तो स्ट्रङ छ भाइ, म त अझै मोटाएको थिएँ यतिखेर त क्यारेक्टरको लागि,
अहिले
अहिले
अझै यतिखेर त म 62 केजी थिएँ।
निताजी, जस्तो आज लामो कपालमा हुनुहुन्छ, त्यहाँ छोटो कपाल छ, यो केही ट्रिक अप्नाएर त्यो कपाल काटे जस्तो बनाएको हो कि रियलमै काटेर आज चाहिँ अर्को लाउनु भएको हो?
त्यो तपाईँहरूलाई छुट्याउने काम दिएँ मैले भन्नुपर्दा पनि त्यो अनुपजी आफैले पत्ता लगाउनुहोस् न।
यो के हो थाहा? अशोकजी, जस्तो अघि निताजीलाई तिमी दिदी भनेर कस्तो मिठो गरी बोल्नु भएको थियो क्या तपाईँले, होइन? अनि त्यो तिमी भनेर सम्बोधन क्या मिठो थियो क्या त्यो। अलिकति थोरै व्याख्या गर्नु न यसमा, कसरी तिमी भन्न सक्नुभयो? प्रायः तपाईँ भनिन्छ नि त, हजुर भनिन्छ होइन?
अघि तिमी भनेको किरणले हो, अब अशोकले।
होइन, त्यो मिठो थियो क्या, एकदमै मिठो थियो क्या त्यो तपाईँले तिमी भनेर सम्बोधन गर्दा, होइन?
होइन, तिमी भनेको सम्बन्ध चाहिँ कस्तो भने सानोदेखिको दिदी र मेरो चाहिँ ह्याबिट हुन्छ, दिदीलाई गर्ने व्यवहार, दिदीले मलाई गर्ने व्यवहार। त्यसैले चाहिँ त्यो फिल्म हेरेपछि यो सम्बन्धको बारेमा त तपाईँलाई क्लियर थाहा हुन्छ।
व्यक्तिगत रूपमा चाहिँ के छ त, के भनेर साइनो लाउनुहुन्छ?
होइन, दिदी दिदी नै भन्छु, फिल्ममा चाहिँ तिमी भनेको छु मैले।
ए हजुर।
अघि क्यारेक्टरमा आएको।
अघि चाहिँ क्यारेक्टरमा थिएँ क्या म।
होइन, उसले बेला बेला मलाई तिमी नै भन्छ, ए दिदी छिटो आऊ न, ए दिदी फोन उठाउ न भनिरहेको हुन्छ, भन्न चाहिँ झुटो बोलेको।
अघि
तर मिठो लाग्छ मलाई, किनभने तिमी भन्ने शब्द मलाई ऊ आफ्नो भाइ जस्तो लाग्छ, मायाले बोलाएको जस्तो लाग्छ, मिठो लाग्छ मलाई उसले तिमी भन्दाखेरि। अरू केही छ?
मैले एउटा क्वेसन सोधेँ कि हजुर आफै निर्देशक सँगसँगै चाहिँ एक्टर पनि हुनुहुन्छ, आफूले आफूलाई चाहिँ कसरी डिरेक्सन गर्नुभयो, गाह्रो भयो?
एकदमै गाह्रो काम हो नि। धेरैजनाले मलाई क्वेसन गर्नुभएको पनि यही थियो, आफै एक्टर हुनुहुन्छ, आफै डिरेक्सन गर्दै हुनुहुन्छ भनेर। त्यही भएर मैले मेरो पछाडि मेरो इमेज होइन, मेरो फिल्मको स्टाइल, मेरो क्रिएसन धेरै अगाडिदेखि नै हामी टिम बसेर छलफल गरिरहेको थियौँ। किनभने म आफै फिल्डमा हुन्छु भने ममा भएका कमी कमजोरीहरू चाहिँ मेरा टिमले चाहिँ हेरिदिउन् भनेर, र त्यसमा मलाई साथ दिनुभएको छ नवराज शर्मा दाईले होइन, हाम्रो दीप्त अनि सुदीपजीले, सबैजनाले साथ दिनुभएको छ र मैले एकदम सहजताका साथ डिरेक्सन गर्न पाएको छु। फिल्म हेर्दाखेरि अब कन्फिडेन्स छ एउटा, राम्रै डाइरेक्सन गरेछु कि जस्तो लाग्छ। अब खोइ हेरौँ, त्यो तपाईँले हेरेपछि तपाईँले भन्ने कुरा हो।
यसमै मैले एड गरेँ, हजुरलाई अरू कलाकारमा विश्वास नलागेर हो कि के हो आफै गर्नुको कारण? हुन्छ नि, यो क्यारेक्टर चाहिँ मैले नै बेस्ट निभाउँछु भनेर।
मलाई गर्न मन लागेको क्यारेक्टरमा पर्छ कि होइन, सपना हो यो मेरो, यो मेरो एकदमै म अहिले भन्छु नि, म आँखा चिम्लिँदा पनि पार्वती मात्र देख्छु कि यो मेरो सपना हो। मलाई लाग्छ यो मेरो केही वर्षको लागि अन्तिम फिल्म पनि हुनेछ, म खेल्दिनँ होला सायद। र म लास्ट फिल्म यस्तो गर्न चाहन्छु कि त्यो जिन्दगीभरको लागि एउटा हुन्छ नि मेमोरी, ओ my God मैले यस्तो फिल्म गरेँ भन्ने चाहिँ मेरो लागि चाहिँ मलाई बनाउनु मन थियो। त्यो कारणले यो चलचित्र गरेँ मैले। र धेरै यस्ता लजिकहरू छन्, धेरै यस्ता छन् कि जसले आफै खेल्नु भएको छ, आफै डिरेक्सन गर्नु भएको छ। कति सक्सेस हुनुहुन्छ, कति असफल हुनुहुन्छ, कोही सफल हुनुहुन्छ होइन। तर हामी पोजिटिभ सोचौँ न, सफलै होइन्छ कि भन्ने आश चाहिँ छ।
भर्खरै अलिकति सबैलाई एकदम चकित बनाउनु भयो क्या, केही समयको लागि, केही वर्षको लागि, सायद त्यो शुभ समाचार नै होला होइन, किनभने बिहा बन्धन बाँधेको पनि यति वर्ष भइसक्यो, सायद त्यही सङ्केतसहित चाहिँ केही वर्षको लागि चाहिँ फिल्म गर्दिनँ भन्नुभएको हो कि के हो? के निता ढुङ्गाना आमा बन्दै हुनुहुन्छ?
एक्टिङ गर्दिनँ भने एज अ मेकर त आउँछु नि, अब मलाई त लत लागिसक्यो हेर्नु एज अ मेकरको लागि होइन। अब डिरेक्सन गर्छु म, अर्को वर्ष हाम्रो अर्को फिल्म छ, अर्को वर्ष अर्को फिल्म छ, यहीँ जन्मेँ यहीँ हुर्केँ, मलाई त मर्न पनि यहीँ मन छ। तर एक्टिङको हिसाबको कुरा गरेको मैले, एक्टिङ चाहिँ गर्दिनँ होला केही समय भन्नु खोजेको। अनुपजी मेरो कुरा पनि सुन्नु न,
हो कि यहाँ यता पनि क्रस भयो कि
कस्तो क्रस भएको र बुझ्नु हो।
यो क्वेसन एउटा स्क्रिप्ट राइटरलाई, यो विषयवस्तु अलिक सेन्सिटिभ छ होइन, अटिजम भनेपछि यसमा अलिकति कतिपय कुराहरूमा तपाईँहरूले राख्न खोजेको कुराहरू कहीँ कतै आक्षेप अथवा उसित प्रभावित भएर भएको घटनाक्रम आयो भने त्यो बेलामा तपाईँले डिफेन्सको लागि के कस्तो किसिमको स्क्रिप्टमा त्यो किसिमले राख्नु भएको छ?
पहिलो कुरा त यो एउटा अब घटनाक्रम यसभित्र जे कन्टेन्ट उठाइएको छ त्यो चाहिँ रियल भए तापनि कुनै पनि व्यक्तिगत कुनै सम्बन्धित व्यक्तिसँग अथवा कोहीसँग रिलेटेड छैन होइन, कसैसँग पनि कसैको पनि स्टोरी होइन यो। यो स्टोरी आम क्यारेक्टरको स्टोरी हो होइन। अनि एउटा यो प्रकारको जुन समस्या जुन घरमा छ त्यो घरले भोग्ने छन्, त्यो घरले भोग्ने त्यो घरको परिवार जसरी त्यो स्वतन्त्रता, त्यो जुन किसिमको एउटा स्वतन्त्रता हुँदैन नि त यो प्रकारको बच्चा भएको घरमा, त्यो किसिमको उनीहरूको प्रब्लमहरू र त्यसको सोलुसन खोज्नको लागि गरिएको प्रयासहरू यही नै छ। र अनि यसको डिटेलिङको कुरा गर्नुपर्दाखेरि हामीले सम्बन्धित धेरै सम्बन्धित यो प्रकारको रोग लागेको बच्चाहरूसँग भेट्ने, प्यारेन्ट्सहरूसँग कुरा गर्ने, डक्टरहरूसँग कुरा गर्ने गरेर हामीले जस अलिकति डिटेलिङमा चाहिँ रिसर्चमा चाहिँ अलिक बढी नै मिहिनेत गरेका छौँ।
ओके, हरिहर सरलाई मेरो एउटा प्रश्न है। सर, अघि रमाइलो प्रसङ्गहरू त सुनियो, तपाईँले यो पार्वतीमा चाहिँ होइन निताजीको लागि प्रड्युसर हुनुभयो कि पार्वतीको स्टोरीबाट कन्भिन्स भएर प्रड्युसर गर्नुभयो, पैसा लगानी गर्नुभयो?
फर्स्टमा चाहिँ नि मैले त्यति धेरै इन्ट्रेस्ट देखाएको थिएन। पछि चाहिँ स्टोरी सबै सुनिसके पछाडि म पनि बसेँ, शिवम दाईसँग बसेँ, उहाँहरू सबैजनासँग बसेर स्टोरीको लाइनअप सुनिसके पछाडि त्यो कस्तो भयो भन्दाखेरि त्यो चिजमा चाहिँ नि इन्भेस्टमेन्ट गर्दाखेरि त्यो चिज चाहिँ एकदमै धेरै सोसियल अथवा चाहिँ नि मन छुने खालको कथा थाहा पाइसके पछाडि मलाई पनि फिल्म खेल्न मन लाग्ने मान्छे हो नि त, होइन? म एक सेकेन्ड एक गेस्ट एपियरेन्स पनि खेलेको छैन यो आफूले बनाएको फिल्ममा, होइन? त्यो भएर मलाई कथाको माया लागेर कथामा इन्भेस्ट गरेको हो। त्यसमा उसले आफ्नो पर्फर्मेन्स, उसले आफ्नो डिरेक्सन राम्रोसँग गरेको छ। त्यो कारणले गर्दाखेरि धेरैजनाले यो एउटा सिन गरौँ न त, एउटा गेस्टमा खेलौँ न त, अथवा यहाँनिर एकछिन देखियौँ न त भन्दाखेरि नाइ, यो मेरो लागि बनेको फिल्म होइन, म खेल्ने फिल्म होइन, यो चाहिँ नि पार्वती छुट्टै हो। यसमा जति माग्छ, यो कथाले जति इन्भेस्टमेन्ट माग्छ, कति माग्छ त, 1 करोड माग्छ कि 50 लाखमा सकिन्छ कि कति माग्छ त्यति हामी पुऱ्याइदिन्छौँ, यो फिल्म कम्प्लिट गर भनेर शङ्कर दाई र म सल्लाह गरेर अनि इन्भेस्ट गरे हो यो मुभीमा चाहिँ। त्यसो।
हस्, धन्यवाद छ। यो सँगसँगै यो कार्यक्रम यहीँ सकिन्छ। Thank you very much Parvati team. पार्वतीको लागि wish you all the best. ताली बजाइदिनुहोस्।